हेर्नु होला हाम्रो बुधबारेमा
यो बत्तीले केही त गर्थ्यो होला।
गाडीको अवस्था यस्तो छ यहाँ हेर्नु होला। साथीहरू हेर्नु होला यो बिर्ता बजारको दृश्य। म चाहिँ अब रोडबाट हिँड्न नसकेर तनाव भएर गाउँको बाटो जाँदैछु। बिर्ता बजारको गाउँको अवस्था यस्तै छ। अब यहाँ चोकको दृश्य पनि म हजुरलाई देखाउने नै छु। यहाँ हामी चोकमा पुग्दैछौँ। अब यो ठ्याक्कै हामी रोडमा निक्लेको यहाँ हेर्नु होला बिर्तामोडको अवस्था, बिर्ता बजारको अवस्था जतासुकै ठप्प छ। यहाँबाट हामी बिर्ता बजारको रोड लिएर जाँदैछौँ। जम्मै गाडी ट्याक्सीहरू सबै ठप्प भएका छन्। अब हेर्नु होला साथीहरू, अब हामी बिर्ता बजारदेखि पूर्वपट्टि आइपुगेका छौँ। यहाँको दृश्य हजुरहरूले हेर्न सक्नु नै हुनेछ। म एकजना भाइको सहायताद्वारा यहाँ बिर्ता बजारसम्म आइपुग्दैछु, किनभने गाडी घोडा ठप्प भएको कारणले गर्दा। यहाँ हेर्नु होला सबैजना हिँडिराख्नु भएको छ। हजुरहरू यहाँको दृश्य हेरिराख्नु भएको छ है। बिर्ता बजारको दृश्य हो यो। बिर्ता बजारदेखि अलिकति पूर्वपट्टि। अब यहाँ चोकमा टायर बालेको धुवाँको गन्ध आइराखेको छ। यहाँ यी धुवाँले कुहिरीमण्डल छ। हेर्दै गर्नुहोला साथीहरू। यो हाम्रो बिर्ता बजारको चोक हो, हेर्नुहोस् साथीहरू।
म यहीँ छु म यहीँ छु।
हजुर,
तपाईँ योबाट सिधै जाँदाखेरि बाटो 10 पुग्नुहुन्छ।
यहाँबाट सिधै होइन?
यो पछि पछि।
ल ठिक छ। मेरो युट्युब च्यानल छ कि त्यही भिडियो बनाउँदैछु, सब्सक्राइब गरिदिनु होला। भोला ढकाल छ। यहाँ पनि आगो लगाएको अवस्था अलि अगाडि हेर्नुहोला। अब यहाँ चोकमा पनि टायर बालेको रहेछ अगाडि, म भर्खर आइपुग्दैछु। गाडी घोडा ठप्प छन् यहाँ हेर्नुहोला। यहाँ अघि टायर बालेको रहेछ। चन्द्रगढी जाने बाटो यो रोड, यो बिर्तामोड मुक्तिचोक जाने बाटो यो।
यता हाम्रो चैतोबारी जाने बाटो यो, हेर्नुहोला। हाम्रो झापा बिर्तामोडको अवस्था हेर्नुहोला साथीहरू। अब अलिअलि टेम्पो कुदेका छन्।
कहीँ छैन, बोतलको पनि छैन, पुग्दैन। त्यो अब उत्रिनु त गाडीमा छ। एकछिनमा म।
ल हेर्नुहोला मुक्ति चोकको अवस्था हेर्नुहोला है। हाम्रो झापा बिर्तामोड मुक्ति चोकको अवस्था सधैँ कस्तो भिडभाड चल्थ्यो र आज हेर्नुहोला। यो संसरे जाने रोड हो, खाली छ खाली। म टेम्पोमा हेर्दैछु। ल साथीहरू हेर्नु होला है, हाम्रो चारालीको अवस्था यस्तो छ, सुनसान।